Hello, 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 hello. Hello, everybody. How are you today? Today we are going to learn English to Nepali word meaning. आज चाहिँ हामी इङ्ग्लिसदेखि नेपाली वर्ड मिनिङलाई हामीले हेर्दैछौँ। इङ्ग्लिस वर्ड प्रोनाउन्सिएसन र नेपाली मिनिङ। प्रोभोक्ड है, प्रोभोक्ड भनेको के हो त भन्दाखेरि यहाँनिर अलिकति यसलाई प्रोभोक्ड भनेको के हो? रिसाएको, उत्तेजित है, प्रोभोक्डको मिनिङ है त। एक्सपेक्टेड भनेको के हो? एक्सपेक्टेड भनेको चाहिँ अपेक्षा गरेको, आशा गरेको। प्लान्टेसन भनेको के हो? बगान, खेतबारी है, रोप्ने कुराहरू भयो प्लान्टेसन गर्ने। इन्टरटेन भनेको सत्कार गरेको, मनोरञ्जन गरेको है। विन्टर भनेको के हो? विन्टर भनेको हिउँद भइगयो है। अलिकति यसलाई कलर चेन्ज गर्नुपर्छ क्या यसरी। त्यसपछि डिसिपेसन भनेको के हो त? डिसिपेसन विलासिता, मनोरञ्जनमा समय बिताउनु है। त्यसै गरी अनब्रोकन भनेको चाहिँ के हो? निरन्तर, नटुटेको है। अनडिस्टर्ब्ड भनेको अवरोध नभएको, शान्त है। टेट अ टेट है, टेट अ टेट भनेको दुईजना बिचको निजी कुराकानी है। टेट अ टेट भनेको दुईजना बिचको निजी कुराकानी। इन्फर्म्ड भनेको जानकारी दिएको है। त्यसै गरी जर्नलिस्ट भनेको के हो? पत्रकार भइहाल्यो। सोसाइटी म्यान भनेको के हो त? सोसाइटी म्यान भनेको चाहिँ उच्च सामाजिक जीवन बिताउने व्यक्ति है यो। त्यसै गरी अनकन्सियसली है, अनकन्सियसली भनेको चाहिँ के हो? अन्जानमा, अवचेतन रूपमा, अचेतन रूपमा पनि भन्छौँ हामी, अन्जानमा। इमेज भनेको छवि, चित्र। स्लिम भनेको दुब्लो पातलोलाई स्लिम भन्यो है। क्लिनिकल, यहाँ चाहिँ सिनिकल रहेछ, सिनिकल भनेको के हो त? निन्दक, अविश्वासी, व्यङ्ग्यात्मक, सिनिकल है, निन्दक, अविश्वासी, व्यङ्ग्यात्मक भन्नेलाई सिनिकल भन्छ। अब फेरि पनि हामी तल English word pronunciation, Nepali meaning। अब यहाँ हेरौँ, I glasses भनेको के हो त? चस्मा। प्रेजेन्टेड भनेको के हो? प्रेजेन्टेड भनेको प्रस्तुत भएको, देखा परेको। पर्सनालिटी भनेको चाहिँ पर्सनालिटी, व्यक्तित्व भएको त्यो। पजल्ड भनेको के हो? अल्मलिएको, अन्यलमा परेको हो। त्यसै गरी ब्रिलियन्ट भनेको के हो त? प्रतिभाशाली, उत्कृष्टलाई भनिन्छ। ओके। प्रमिसिङ भनेको सम्भावनायुक्त, प्रतिज्ञा गरिएको पनि हुन्छ यो है र, प्रमिस गरेको। ट्रेट्स भनेको गुणहरू, विशेषताहरू, अथवा ट्रेट्स भनेको के हुन सक्छ? कुनै व्यापार व्यवसाय गरेको जस्तो पनि हुन सक्ला। पोजेस्ड भनेको के हो? भएको, स्वामित्वमा रहेको, अधिकार गरिएको है। अन the contrary भनेको चाहिँ यसको विपरीत, अन the contrary यसको विपरीत। म्युट भनेको के हो त? मौन, नबोल्ने, आवाजलाई बन्द गर्ने। रिसेप्टिभ भनेको के हो? ग्रहणशील, ध्यान दिएर सुन्ने। च्याटी भनेको चाहिँ धेरै बोल्ने, च्याटी। इगरनेस भनेको चाहिँ उत्सुकता, उत्सुकता भयो इगरनेस। हस्पिटलिटी भनेको आतिथ्य, पाहुनाको सत्कार गर्ने, स्वागत गर्नेलाई भनिन्छ हस्पिटलिटी। कर्टियस भनेको के हो? कर्टियस भनेको विनम्र, शिष्टता। एक्ज्याक्टिङ भनेको धेरै अपेक्षा गर्ने, कडा।
एप्रुभल भनेको स्वीकृति र अनुमोदन भन्ने हुन्छ, अप्रुभल है त। English word pronunciation Nepali meaning. Esteem, esteem भनेको सम्मान तथा आदर। पोर्टिको भनेको बरन्डा, खम्बासहितको छायादार ठाउँ। कोरिन्थियन भनेको चाहिँ कोरिन्थी शैली सम्बन्धी है, कोरिन्थी भनेको ठाउँको नाम है र। पिलर भनेको पिलर खम्बा भइगयो। लेजिली भनेको अल्छी ढङ्गले। एटेन्टिभली भनेको चाहिँ, अटेन्टिभली भनेको ध्यानपूर्वक, अटेन्टिभली ध्यानपूर्वक। सुगर प्लान्टर भनेको उखु खेती गर्ने व्यक्ति। सेटिस्फ्याक्सन भनेको चाहिँ सन्तुष्टि। क्यारेस्ट भनेको चाहिँ सुमसुमायो, मायाले छोयो, क्यारेस्ट। सेन्टेड भनेको चाहिँ सुगन्धित भइगयो। भल्भेटी भनेको चाहिँ मखमली नरम, भल्भेटी, भेलभेटी भनेको नरम, मखमली नरम। यो फ्यामिलियर भनेको चाहिँ के हो त? फ्यामिलियर भनेको चाहिँ परिचित, घुलमिल भएको। सोसिएबली भनेको चाहिँ सोसिएबली मिलनसार रूपमा। इगरनेस भनेको चाहिँ उत्सुकता, इगरनेस भनेको उत्सुकता। पर्सनालिटी भनेको चाहिँ व्यक्तित्व। लभेबल भनेको चाहिँ माया लाग्दो। इनअफेन्सिभ भनेको चाहिँ कसैलाई हानि नगर्ने है। English word meaning, pronunciation, Nepali meaning. Fellow, fellow भनेको व्यक्ति, मानिसलाई भनिन्छ। पिक्ड, पिक्ड भनेको रिसाएको, झर्किएको। रिजर्भ, रिजर्भ भनेको सङ्कोच, मौनता, आफूलाई सीमित राख्ने बानी। पर्सिस्टेन्टली भनेको के हो त? पर्सिस्टेन्टली भनेको लगातार, दृढतापूर्वक। पेनेट्रेट, पेनेट्रेट भनेको भित्र पस्नु, बुझ्न खोज्नु है। कमोसन, कमोसन भनेको हो हल्ला, आतालिनु। ननसेन्स भनेको चाहिँ बकवास, ननसेन्स बकवास भइहाल्यो। क्लेभर, क्लेभर भनेको चतुर, बुद्धिमान। ओभरवर्क भनेको चाहिँ अत्याधिक काम। रिटोर्टेड भनेको चाहिँ जवाब फर्काइन्। अनकन्सिएलेटेड, अनकन्सिएलेटेड भनेको चाहिँ अझै चित्त नबुझेको। फिटेड, फिटेड भनेको नाप मिलाइएको। इन्टेन्सन, इन्टेन्सन भनेको उद्देश्य, मनासाय, अभिप्राय पनि भन्छ यसलाई इन्टेन्सन। कन्फ्युज्ड भनेको चाहिँ अल्मलिएको, गोलमाल भएको। नेसेसिटी भनेको आवश्यकता भइगयो। ग्रेभल भनेको रोडा, साना ढुङ्गा। डिजर्न भनेको छुट्याएर बुझ्नु, देख्नु। फेरि हामी English word pronunciation Nepali meaning continue जान्छौँ। डार्कनेस, डार्कनेस भनेको अन्धकार। अप्रोचिङ, अप्रोचिङ भनेको के हो त? नचिकिँदै गरेको, एकदम नजिक हुनु, अप्रोच गर्नु। रिभिल्ड भनेको के हो? प्रकट गर्यो, देखायो। सस्पिसन भनेको चाहिँ शङ्का। स्कार्फ भनेको के हो त? सल, गालामा वा टाउकोमा लगाउने कपडा। मर्मर भनेको के हो? बिस्तारै बोल्नु, गुनगुनाउनु, गनगन गर्नु पनि हुन्छ, गनगन, गनगन गर्नु। बेनफुल भनेको हानिकारक। बेनफुल भनेको के हो? हानिकारक। अपोस्ट्रफी भनेको सम्बोधनात्मक अभिव्यक्ति।
डिफिडेन्ट भनेको चाहिँ लजालु, आत्मविश्वास कम भएको। सेल्फ कन्सियस भनेको चाहिँ आत्मसचेत, आफ्नो व्यवहारप्रति अत्याधिक सचेत। कन्स्टिट्युसनल भनेको सम्भवतः प्रकृतिसँग सम्बन्धित अथवा संवैधानिक पनि हुन्छ। रिजर्भ भनेको के हो? मौनता, सङ्कोच। इन्टिमेटली भनेको चाहिँ घनिष्ठ रूपमा। हेजिटेटिङ भनेको चाहिँ के हो? हिचकिचाउँदै। ड्रावल, ड्रल भनेको के हो? शब्द तन्काएर बोल्ने शैली। ड्रल, शब्द तन्काएर बोल्ने शब्द शैलीलाई। एम्बिसन भनेको महत्त्वाकांक्षा भइहाल्यो, एम्बिसन महत्त्वाकांक्षा। English word pronunciation, Nepali meaning है। फिलोसफिक भनेको चाहिँ के हो? दार्शनिक भइहाल्यो, बुझ्नुभयो नि। एकिएन्सस भनेको चाहिँ अनिच्छापूर्वक स्वीकार गर्नु। एकिएन्सस अनिच्छापूर्वक स्वीकार गर्नु। एकिएन्सस भनेको अनिच्छापूर्वक स्वीकार गर्नु। एक्जिस्टिङ भनेको विद्यमान रहेको। प्रिडोमिनेन्ट भनेको चाहिँ प्रधान, प्रमुख। इम्पल्स भनेको आवेग, अचानक उत्पन्न हुने इच्छा। सेन्सिटिभ भनेको संवेदनशील। विस्पर, विस्पर भनेको साउती मार्नु, फुसफुसाउनु, कानेखुसी गर्नु पनि हुन्छ यसलाई। रेस्पेक्टेबल, रिस्पेक्टेबल भनेको मर्यादित, सम्मानयोग्य चाहिँ व्यक्तिलाई भन्छ रिस्पेक्टेबल। रिस्पेक्टेबल मर्यादित, सम्मानीय नै। रुडनेस भनेको अशिष्टता। टेम्प्टेड भनेको प्रलोभित, लोभिएको। फोली, फोली भनेको मूर्खता। यिल्ड, यिल्ड भनेको झुक्नु, समर्पण गर्नु। सेन्सिबल भनेको चाहिँ समझदार, विवेकी। सेन्सिबल समझदार, विवेकी। ब्याटल भनेको के हो? लडाइँ, सङ्घर्ष। ब्याटल लडाइँ, सङ्घर्ष। डिपार्टेड भनेको के हो? डिपार्टेड भनेको प्रस्थान गरेको, गएको। स्ट्रेनियस भनेको कडा, जोरदार। ओपोजिसन भनेको विरोध, अपोजिसन विरोध। प्रपोज्ड भनेको प्रस्ताव गरिन् है। प्रपोज्ड भनेको के गर्नु हो? प्रस्ताव गर्नु। फेरि फेरि कन्टिन्यू हामी जान्छौँ। ओभरकम भनेको जित्नु, पार लगाउनु, पार पाउनु। डिसलाइक भनेको के हो? मन नपर्नु, नापसन्द। डिलाइट भनेको के हो? खुसी, आनन्द। डिलाइट, डिलाइट भनेको खुसी, आनन्द। सेयर एमी, सेयर अमी भनेको प्रिय मित्र। सेयर अमी प्रिय मित्र। टेन्डर भनेको कोमल, मायालु। डिजायर भनेको के हो? इच्छा। डिजायर भनेको इच्छा। अफेक्सन, अफेक्सन भनेको माया र स्नेह। ओके, इम्पोर्टेन्ट फ्रेजेसहरू, विशेष गरी महत्त्वपूर्ण वाक्यहरू के हो? यो चाहिँ क्लास 12 को स्टोरी रेस्पेक्टेबल वुमेन स्टोरीबाट युनिट 2 को बाट आएको वर्ड मिनिङहरू हो। स्पेसल यो मिनिङहरू चाहिँ क्लास 12 का स्टुडेन्ट्सहरूको लागि। ओके, र तपाईँको कम्पलसरी इङ्ग्लिसको सर्ट स्टोरीको युनिट 2मा रेस्पेक्टेबल वुमेनको स्टोरीबाट आएका यी वर्ड मिनिङहरू हुन्। तपाईँहरूलाई यो युजफुल हुन्छ र मोस्ट अफ अरूलाई पनि पक्कै पनि यो युजफुल हुन्छ। अ लिटल प्रोभोक्ड अलिकति रिसाएको। Spend a week or two एक दुई हप्ता बिताउनु। अ गुड डिल धेरै प्रशस्त अथवा राम्रो किसिमको। ए गुड डिल भनेको राम्रो प्रकारको है, डिल गरेको। लुक फरवर्ड टु भनेको उत्सुकतापूर्वक प्रतीक्षा गर्नु। इन नो सेन्स कुनै पनि अर्थमा होइन। अबाउट टाउन सामाजिक रूपमा धेरै घुलमिल हुने। अन the कन्ट्रेरी यसको विपरीत, माथि पनि हामीले हेरिसक्यौँ।
वर्ड मिनिङमा। Make him feel a home, उसलाई आफ्नै घर जस्तो सहज महसुस गराउनु। टेक नो एक्सेप्टेसन टु, आपत्ति नजनाउनु। फर the most part, धेरैजसो। गिभ समवान ट्रबल, कसैलाई दुःख समस्या दिनु। टेक समवान सिरियसली, कसैलाई गम्भीरतापूर्वक लिनु। रन डाउन बाई ओभरवर्क, धेरै कामले थकित हुनु। एटलिस्ट, कम्तीमा। Let me know भनेको मलाई जानकारी दिनु। इन the darkness, अन्धकारमा। ड्र क्लोज टु, नजिकिनु। यिल्ड टु टेम्पटेसन, प्रलोभनमा पर्नु। फाइट अलोन, एक्लै सङ्घर्ष गर्नु। अन्डर हर रुफ, उनको घरमा, उनको संरक्षणमा। ओभरकम वान्स डिसलाइक भनेको आफ्नो नापसन्दलाई जित्नु भन्छ। ओभरकम वान्स डिसलाइक, मन नपरेको व्यक्तिलाई चाहिँ विजय गर्नु भन्ने कुराहरू हो। सो यो सबै वर्ड मिनिङहरू चाहिँ मैले अघि पनि भने क्लास 12 को the short story CAT चोप्लिनबाट लेखिएको रेस्पेक्टेबल वुमेन स्टोरीबाट लिएको हो। सो होपफुली तपाईँहरूलाई यसले हेल्प गर्छ। Good bye.